नमस्ते साथीहरु, स्वागत छ तपाईलाई यो विशेष भिडियोमा। आज हामी कुरा गर्नेछौँ नेपालमा धनी बन्ने 5 प्रभावकारी तरिकाहरूको बारेमा। धनी बन्नु भनेको केवल पैसा कमाउनु मात्र होइन, यो तपाईको जीवनशैली, सोच र मेहनतको संयोजन पनि हो। नेपालमा अवसरहरूको कमी छैन, यदि तपाईले सही बाटो रोज्नुभयो भने तसर्थ तयार हुन सक्नुहुनेछ। आजको यो भिडियोमा 5वटा तरिकाहरू भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जुन तपाईलाई आर्थिक रूपमा समृद्ध बनाउन सक्छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। पहिलो तरिका रहेको छ उद्यमशीलता रहेको छ। नेपालमा साना व्यवसायले धेरैलाई धनी बनाएका छन्। तपाईले आफ्नो गाउँ, सहर वा बजारमा माग भएका उत्पादन वा सेवाहरू पहिचान गर्न सक्नुहुन्छ। उदाहरण जस्तो म दिन्छु यहाँनिर तपाईलाई, कृषि व्यवसाय जस्तै कुखुरा पालन, माछा पालन वा जैविक खेती नेपालमा निकै सम्भावना बोकेका क्षेत्र हुन्। त्यस्तै होटल, रेस्टुरेन्ट, किराना पसल वा अनलाइन व्यवसाय पनि राम्रो विकल्प हुन सक्छन्। महत्त्वपूर्ण कुरा के छ भने तपाईले सानोबाट सुरुवात गर्नुपर्ने हुन्छ। उदाहरणका लागि यदि तपाईसँग थोरै पुँजी छ भने स्थानीय उत्पादनहरू जस्तै ढाका, हस्तकला वा खाद्य सामग्री अनलाइन बेच्न सुरु गर्न सक्नुहुन्छ। अनलाइन तपाईले बेच्नुभयो भने तपाईले सानो व्यवसायबाटै ठुलो तपाईले व्यवसाय गर्न सक्नुहुन्छ। नेपालमा दराज, सस्तो डिल जस्ता प्लेटफर्महरूले चाहिँ साना व्यवसायलाई चाहिँ ठुलो बजारसम्म पुग्ने अवसर दिएका छन्। तपाईले व्यवसायमा लगनशीलता र ग्राहकको चाहिँ विश्वास जित्न सकेमा तपाईको आम्दानी क्रमशः बढ्दै जानेछ। त्यस्तै दोस्रो तरिका रहेको छ शिक्षा र सिप विकास रहेको छ। नेपालमा धनी बन्नका लागि तपाईहरूसँग माग भएको सिप हुनु आवश्यक छ। आजको डिजिटल युगमा प्राविधिक सिपहरू जस्तै digital marketing, graphic design, web development वा मोबाइल मर्मत जस्ता सिपहरूको राम्रो कमाई गर्न सकिनेछ। यी सिपहरू सिक्न तपाईले ठूलो लगानी गर्नु पर्दैन। युट्युबबाट, अनलाइन कोर्सहरू र स्थानीय तालिम केन्द्रहरूबाट सिक्न पनि सक्नुहुनेछ तपाईले। जस्तो उदाहरणका लागि यदि तपाईले डिजिटल मार्केटिङ सिक्नुभयो भने तपाईले नेपालमा साना व्यवसायहरूलाई उनीहरूको सामाजिक सञ्जाल व्यवस्थापन गर्न सहयोग गर्न सक्नुहुन्छ र राम्रो कमाई गर्न सक्नुहुन्छ। त्यस्तै अङ्ग्रेजी भाषा, लेखा वा कम्प्युटर सम्बन्धी सिपले पनि तपाईलाई राम्रो जागिर वा फ्रिल्यान्सिङको अवसर दिलाउन सक्छ। आफूलाई समय सापेक्ष बनाउन सक्नुहोस्, किनकि सिप नै तपाईको सबैभन्दा ठुलो सम्पत्ति पनि हो। त्यसैगरी तेस्रो तरिका रहेको छ रियल इस्टेटमा लगानी। नेपालमा रियल इस्टेट बजार तीव्र गतिमा बढिरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा, चितवन, धनगढी, सुर्खेत, धरान, धनकुटा जस्ता विभिन्न ठुला सहरहरूमा यदि तपाईसँग केही पुँजी छ भने जग्गा वा घरमा लगानी गर्नु राम्रो समयको लागि चाहिँ फाइदाजनक हुन सक्छ। सानो लगानीबाट सुरु गर्न सकिनेछ, जस्तै सस्तो जग्गा किनेर पछि बेच्न वा भाडामा दिने। तर रियल इस्टेटमा लगानी गर्नु अघि बजारको राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। स्थान, माग र भविष्यको सम्भावनालाई ध्यानमा दिनुहोस्। उदाहरणका लागि पर्यटकीय क्षेत्रहरूमा चाहिँ होमस्टे व्यवसाय सुरु गर्नु पनि राम्रो विकल्प हुन सक्छ। नेपालमा पर्यटन उद्योग ठूलो सम्भावना बोकेको क्षेत्र हो र यसमा लगानीले तपाईलाई धनी बनाउन सक्छ। चौथो तरिका रहेको छ पर्यटन र आतिथ्य क्षेत्र। नेपाल विश्वमै पर्यटकीय गन्तव्यका लागि प्रसिद्ध छ। हिमाल, पहाड, तराईका प्राकृतिक सौन्दर्यले हरेक वर्ष लाखौं पर्यटकलाई आकर्षित गर्छ। तपाईले ट्रेनिङ, गाइड र टुर अपरेटर, होमस्टे वा रिसोर्ट व्यवसाय सुरु गर्न सक्नुहुन्छ। उदाहरणका लागि लिएर यदि तपाईँ पोखरा वा सौरामा बस्नुहुन्छ अथवा कुनै ठुलो सहर पर्यटकीय स्थानमा बस्नुहुन्छ भने सानो होमस्टे सुरु गर्न सक्नुहुन्छ। यदि तपाईसँग भाषा र सञ्चारको सिप छ भने विदेशी पर्यटकहरूलाई चाहिँ गाइडको रूपमा सेवा दिन सक्नुहुन्छ। त्यो क्षेत्रमा तपाईको आतिथ्य र स्थानीय संस्कृतिको ज्ञानले ठुलो फरक पार्छ। यो व्यवसायले तपाईलाई छोटो समयमै राम्रो आम्दानी दिन सक्छ। आजको अन्तिम तरिका हो पाँचौं तरिकामा बचत र वित्तीय अनुशासन रहेको छ। धनी बन्नका लागि कमाउनु मात्र पर्याप्त छैन। तपाईले आफ्नो कमाएको पैसालाई सही ठाउँमा लगानी गर्न र बचत गर्न जान्नुपर्छ। नेपालमा विभिन्न सेयर बजार, भिर्चुअल फन्ड जस्ता वित्तीय उपकरणहरूमा चाहिँ सानो रकमबाट लगानी सुरु गर्न सक्नुहुन्छ। सेयर बजारले पनि धेरै मान्छेहरू चाहिँ राम्रो ठाउँमा पुगिसकेका छन्। पहिलोको स्तरदेखि अहिलेको स्तर चाहिँ धेरै फरक भइसकेको छ। साथै अनावश्यक खर्चहरू कटौती गर्नुपर्ने हुन्छ। उदाहरणका लागि हरेक महिना आफ्नो आम्दानीको तपाईले 10 देखि 20% सम्म बचत गर्ने बानी बसाल्नु पर्ने हुन्छ। वित्तीय साक्षरता बढाउन किताबहरू पढ्नुहोस् वा वित्तीय सल्लाहकारहरूसँग सल्लाह लिनुहोस्। सानो बचतले पनि तपाईको लामो समयसम्म ठूलो सम्पत्ति बनाउन सहयोग गर्दछ। साथीहरू, आजको भिडियोमा यिनै 5वटा तरिका रहेका थिए। बाँकी तरिकाहरू पनि आगामी दिनमा पनि ल्याएर आउने नै छौँ।
पार्ट 2 भिडियोमा। नेपालमा धनी बन्ने यी 5 तरिकाहरू तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला, ताकि हामी यस्तै अपडेट तपाईँ माझ लिएर आउने नै छौँ। आजका लागि यति नै, धन्यवाद, नमस्कार।